बालेन, रवि र अहिले उदाइरहेका नयाँहरूलाई अलि पुरानो इतिहास भएका दलहरूले यिनीहरूले राजनीतिमा केही गर्छन् भन्ने नै ठान्दैनन्, या हावादारी हुन्, यिनीहरूले समाजमा केही पनि गर्न सक्दैनन् भन्ठान्छन्। यसको कारण के हो त्यो बुझौँ। पहिलाका दलहरू संस्कारित रूपमा स्थापित छन्, जहाँ वाद, विचार र सिद्धान्त छ। उनीहरूमा कुनै पनि योग्यता छैन, केवल अरूको विचार, अरूको वाद र अरूको सिद्धान्त बोकेर राजनीतिमा स्थापित भएका हुन्। अर्थात् उनीहरू पूर्ण रूपमा राजनीतिक अयोग्य पात्रहरू हुन् वा जो दल विचार, वाद र सिद्धान्तमा स्थापित छ, जसले उसलाई विधि ठान्दछ, त्यो पूर्णत अयोग्य, राजनीतिक अयोग्यता हो। यही अयोग्यताले आजसम्म गुजारेर ल्याएको थियो। अबको पिँढी, अबको नयाँसँग त्यो छैन। अबको नयाँ बाँधिन चाहँदैन अरूको विचारमा। यद्यपि उसको आफ्नै पनि कुनै पनि विचार छैन भने पनि त्यो बाँधिएको भन्दा चाहिँ हजार गुणा लायक हुन्छ। यदि उसको बुद्धि नै छैन, विचार नै छैन, सोच नै छैन, सिद्धान्त नै छैन, वाद नै छैन, केही पनि छैन भने पनि उसँग काम छ, उसले केही गर्छु भन्ने आँट छ, उसँग जीवन छ। बस यति भयो भने मैले समाजमा केही गर्छु भनेर कोही जान्छ भने उसँग लेन केही पनि छैन, देनको मात्रै यदि ऊ अभियन्ता हो वा देनको लागि मात्रै ऊ केही जागृत छ, होसियार छ भने ती वाद, विचार, सिद्धान्त बोकेर विधि वा संस्कारद्वारा राजनीतिक संस्कारमा स्थापित भएका भन्दा हजार गुणा योग्य हुन्छ। अतः राजनीतिको पुरै अयोग्यता भनेको जोसँग अरूको वाद, विचार र सिद्धान्त बोकेको छ, यी केही पनि नबोकेका, केही पनि नभएका नयाँ भन्दा ती पुराना हजार गुणा नालायक छन्, ती पतित छन् र उनीहरू जहाँ बाँधिएका छन् त्यसले केही पनि गर्दैन। कम्युनिस्ट साम्यवादसम्म जानै सक्दैन। मार्क्स साम्यवादमा स्थापित थिए होला, उनी आफ्नो जीवनमा साम्यवादलाई उतार्न सक्थे होला उनको सोचले, तर जो उनको पछि बाँधिएर आएका छन् उनीहरू साम्यवादसम्म जानै सक्दैनन्। साम्यवादमा उही जान्छ जो सम्यक मानव छ। बुद्ध साम्यवादमा स्थापित थिए किनकि उनी सम्यक मानव थिए। अतः त्यो व्यक्ति मात्रै त्यहाँ जान सक्छ। लक्ष्य भनेको व्यक्ति स्थापित हुनु हो, व्यक्तिको विकास हो। राजनीतिको लक्ष्य भनेको पनि व्यक्तिको विकास हो। व्यक्ति बुद्धिमान छ, व्यक्ति त्यागी छ, उसँग लेन केही पनि छैन, समाजलाई दिनु मात्रै छ भने ऊ योग्य पात्र हो। उसँग केही पनि चाहिँदैन, विचार त चाहिँदै चाहिँदैन, वाद सिद्धान्त त यी सबै गोबर हो। उनीहरूले त्यो गोबर दिमागमा हालेर हिँड्छन् अनि त्यो गोबरले, त्यो दिमागमा हालिएको त्यो गोबर, वाद, विचार, सिद्धान्त जसको बोकेर हिँड्छन् त्यो गोबोमा परेको गोबर जस्तै हो। त्यो बिरुवाको गुबोमा यदि गोबर पर्यो भने के हुन्छ? अहिलेका दलहरू त्यही भएका हुन्, उनीहरूसँग कुनै पनि निष्ठा छैन। वा कार्ल मार्क्सले जे दिएका थिए, जे सोचेका थिए, उनी जहाँ सोच्न सक्थे, उनमा जुन बुद्धिमत्ता थियो, यिनीहरूमा त्यो हुन सक्दैन। यिनीहरूले जो बोकेर हिँड्छन् त्यसले केही पनि गर्दैन। अतः साम्यवाद भनेको सम्यक मानव हो, साम्यवाद भनेको बुद्ध मानव हो। जो विकसित छ, जो बुद्धिमान छ, उही सम्यक छ, उही साम्यवादमा छ। यसरी साम्यवाद आउने हो। राजनीतिको लक्ष्य भनेको यही हो। आदर्श राज्य भनेको पनि त्यही हो, जो व्यक्ति आदर्शवान छ। बस यति हो, व्यक्तिमा आउने हो। नीति, वाद, विचार, सिद्धान्त बोकेर हिँड्ने नै होइन, त्यो सबै जलाउनुपर्छ। कागजमा लेखिएकोले बाहिर चल्यो भने त्यो यन्त्र जस्तो हुन्छ। ऊ भित्र ऊ साध्य हुनुपर्छ, ऊ भित्र स्फुरित हुनुपर्छ, ऊभित्र मानवता भयो भने, उसँग होसियार भयो भने, होस भयो भने, होसपूर्वक खायो भने खानको लागि कुनै पनि विधि अपनाउनु पर्दैन कि उसले होसपूर्वक खायो भने उसले पुरा चपान गर्छ, पुरा चपाउँछ। होसपूर्वक खायो भने पुरा मिहिन रूपले चपाउँछ। यहाँ मिहिन रूपले चपाउनु पर्छ भन्ने सिद्धान्त आवश्यकै पर्दैन, केवल होस चाहिन्छ। होसपूर्वक खायो भने उसले ठिकसँग चपाउँछ, ठिकसँग निल्छ र पाचन यन्त्रले ठिकसँग काम गर्छ। होसपूर्वक रह्यो भने, मानवीय संवेदनामा रह्यो भने बस त्यही उसको अदालत हुन्छ। उसको कानुन, विधि विधान सबै त्यही हो कि ऊ होसपूर्वक छ, ऊ होसमा छ, ऊ मानवीय चेतनामा छ। त्यहीँबाट स्वाभाविक कानुन, स्वाभाविक विधि स्वतः स्फुरित हुन्छ, ऊ विधिमा स्थापित हुन्छ, स्व अनुशासनमा स्थापित हुन्छ। स्व अनुशासन भयो भने संविधान त्यही हो। बाहिर लेखिएको संविधान त्यसले मानिसलाई यान्त्रिक बनाउँछ, दास बनाउँछ, शासित बनाउँछ। यो केही पनि होइन, यी सबै फालिदिनुपर्छ। साम्यवाद भनेको स्वअनुशासन वा साम्यिक मानव वा मानिसको चेतना जो हो त्यो परिपूर्ण उपयोग भएको मानव वा बुद्धिमान मानव, यही आदर्श राज्य भने पनि यही हो। आदर्श राज्य भनेको नि त्यो व्यक्ति स्थापित जहाँ व्यवहारमा स्थापित छ त्यही राज्य हो। अनि त्यही एक एक व्यक्ति नै राज्य त हो, यहाँ अरू के हो र? एक एक व्यक्तिको भिड नै समाज हो, परिवार हो, ठुलो भिड राज्य हो। अतः व्यक्तिको विकासमा वाद, विचार, सिद्धान्त भनेको उसको आन्तरिक चेतना हो, बाहिर स्थापित गर्ने केही पनि होइन। अतः ती बोकेर आएका दलहरू केवल ती यन्त्र दासहरू हुन्, ती अयोग्य हुन्। उनीहरूसँग त्यो केही पनि योग्यता छैन कि समाजमा केही गरून्। तर जोसँग केही पनि छैन र केही गर्छु भनेर आएका छन् उनीहरूसँग सब थोक छ, उनीहरू विकसित हुन सक्छन्, साध्य हुन सक्छन्। अतः उनीहरूलाई अपनाऊ जोसँग वाद, विचार, सिद्धान्त केही पनि छैन, काम छ, हर्कको जस्तो उसले काम गरिरहेको छ, उसँग काम छ, ऊ बुद्धिमान छैन तर काम त छ नि, काम त गरेको छ नि, स्वविवेकले काम गरेको त छ नि, बस त्यही स्वविवेक नै हर्कवाद हो, उसको आफ्नै स्ववाद हो। यसरी नै यदि कोही बुद्धिमान व्यक्ति वा कोही म केही गर्छु भन्ने व्यक्ति समाज व्यवस्थापनमा लेनले होइन देनमा आउँछ भने उसलाई अपनाउनुपर्छ, ऊ योग्य छ। अथवा पुराना दलदेखि जो वाद, विचार, सिद्धान्तबाट संस्कारित भएर लामो इतिहास बोकेका छन् त्यसदेखि सावधान। आजको लागि यति नै।